अब तपाईँहरू ढुक्क हुनुहोस्, मेरो समस्या अप्ठ्यारो भएको कारणले म बाहिर जान परेको हो। तपाईँहरूकै एउटा अब मेरो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूको बचत जति छ मैले सबै जिम्मा लिएको छु। यसमा सानालाई पैसा, ठुलालाई सबै जग्गाको व्यवस्थापन हुँदैछ। यसको नेतृत्व हाम्रो दिलबहादुर दाईले गरिराख्नु भएको छ, लोकेन्द्र भाइले गरिराख्नु भएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, कसैले जे कुरा भयो भने अर्को कुरा सुन्ने होइन, हामीले दिने हो, तपाईँहरूले लिने हो। तपाईँहरू इमेजमा जसरी बचत गर्नुभएको थियो, मैले संस्थापन अध्यक्षको हैसियतले मैले जिम्मा लिएको छु। म आफू एक्लै, म एउटा व्यक्ति सुकुम्बासी भएर भने हजुरहरू हजारौँजनालाई मैले सुकुम्बासी गराउन मैले चाहन्न। तपाईँहरू ढुक्क हुनुहोस्, कसैको कुरा नसुन्नुहोला। यसको नेतृत्व दिलबहादुर कार्की दाजी यहीँ हुनुहुन्छ, लोकेन्द्र भाइ यहीँ हुनुहुन्छ, लगायत सबै उहाँको टिमले काम गरिरहनु भएको छ। र तपाईँहरू छिटोभन्दा आज हामी मिलापत्र गर्दैछौँ, छिटोभन्दा छिटो तपाईँहरूलाई सबै जति बचत छ सबैको व्यवस्थापन हुन्छ, त्यसमा सबै ढुक्क हुनुहोला। हवस् त, धन्यवाद। लौ नमस्कार।
दिलबहादुर सर, तपाईँलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
जस्तो यो इमेज सहकारीको अहिले जो मुद्दा हाल्नेलाई चाहिँ 1 लाखसम्मकोलाई बागलुङ बजारमा चाहिँ पैसा फिर्ता गर्ने कार्य भएको छ। तपाईँहरूले 1 लाखसम्म भएका चाहिँ कतिजनालाई चाहिँ फिर्ता गर्दै हुनुहुन्छ?
हामीले बागलुङमा चाहिँ बागलुङ बजार एरियामा 316 जनालाई, अनि गलकोट र बुर्तिबाङको 267 जनालाई फिर्ता भइसकेको छ।
हजुर,
र बागलुङ बजार एरियाका जुन हुनुहुन्छ बागलुङ, पर्वत र म्याग्दी र यो सिरपुरका हामी चाहिँ त्यो जुन 316 जना हुनुहुन्छ उहाँहरूको लागि फिर्ता गर्दैछौँ।
अनि अब 316 र बुर्तिबाङ र गोलकोट त्यत्रो गर्नुभयो। अब यो पहिलो चरणको 1 लाखसम्मको भयो।
हो।
अब दोस्रो चरणको चाहिँ तपाईँहरूले कहिलेबाट गर्ने चाहिँ सल्लाह
अब दोस्रो चरणको कुरा के छ भनेदेखि 1 लाखभन्दा अहिलेसम्म हाम्रो चाहिँ भएको सम्झौता अनुसार 1 लाखभन्दा माथिका बचतकर्ताहरूलाई चाहिँ अनि दोस्रो चरणमा सरसल्लाह गरेर घर जग्गामा समावेश गर्ने गरी भन्ने खालको भएको छ। जस्तो उदाहरणको लागि कसैको चाहिँ 1,50,000 होला, कसैको 2 लाख होला, ती व्यक्तिहरू त घर जग्गामा जान त सक्दैनन्। अनि यहाँ चाहिँ ठुलो ठुलो रकम राख्नुभएका मान्छेहरू धेरैजना हुनुहुन्छ। जस्तो उदाहरणको लागि अब 50 लाख राख्ने जो व्यक्तिले 1 लाख 1 करोड रुपियाँको घडेरीको कुरा आयो भने उहाँहरूले सानालाई एडजस्ट गरेर जाने र उहाँहरूको रकम उहाँहरूले फिर्ता दिने, त्यो खालको हामीले एउटा सम्झौता गरिरहेका छौँ। अब यो चाहिँ जब देवकुमार नेपाली यहाँ आइसकेपछि हामी धेरै विभिन्न ग्रुपहरूसँग, पार्टीहरूसँग, कम्पनीहरूसँग धेरैसँग सम्झौता त गऱ्यौँ, तर अन्तमा अहिले लास्टमा एकजना पर्वतको मिना ग्रुप प्राइभेट लिमिटेड कम्पनीसँग हामीले सम्झौता गरेका छौँ, जुन सम्झौता स्पेसल्ली देवकुमार नेपाली र त्यो चाहिँ मिना ग्रुप कम्पनी प्राइभेट लिमिटेडका प्रोपाइटर सुनिल थापाले गर्नुभएको छ। हाम्रो रोबरमा त्यो कुरा भएको थियो र हामी रोबरी बसेका छौँ। जसमा के भनिएको छ भने साना 1 लाखसम्मका बचतकर्ता जो चाहिँ बुर्तिबाङ, गलकोट, बागलुङ, पोखरा जो हुनुहुन्छ, यी सबै चारवटै शाखाकालाई चाहिँ नगदै वितरण गर्ने, त्योभन्दा माथिकालाई चाहिँ घर जग्गामा एडजस्ट गर्ने कुराकानी भएको छ। र घर जग्गामा एडजस्ट गर्दाखेरि हामीले एउटा कुरो के भनिरहेछौँ भने त्यसमा पनि साना कतिपय विपदमा परेका, समस्यामा परेका उनलाई पनि जोडेर लिएर जानुपर्ने हुन्छ र कसैलाई नगदै फिर्ता गर्नुपर्ने हुन्छ। यदि भएन भने पनि अर्को ठुलोसँग मिलाएर भए पनि उनीहरूको नगद फिर्ता गर्नुपर्छ भनेर उनीहरूसँग त्यो सरसल्लाह गरिरहेका छौँ। जसमा हामीले सुनिरहेका छौँ कतिपय मान्छेहरू यहाँ घर जग्गामा जाँदाखेरि 1को 2 तिर्नुपर्छ, 1को 3 तिर्नुपर्छ, यस्ता खालको गऱ्यो भने यति धेरै कुरा सुनेका छौँ। तर हामी पनि के कुरो बोलिरहेका छौँ, उनीहरूसँग के सम्झौतामा के भनिरहेका छौँ भने देवकुमार नेपाली एक किसिमले पीडक मध्येको, हामी पीडित बचतकर्ता मध्येको र लगानीकर्ता मध्येको तिनवटैबाट अनि एक एकजना या दुई दुईजना प्रतिनिधि राख्ने, त्यो जग्गा कहाँ हो, त्यो जग्गाको वास्तविक स्थलगत अध्ययन गर्ने र त्यहाँको चाहिँ वास्तविक मूल्य पहिचान गर्ने र वास्तविक मूल्य पहिचान गरिसकेपछि त्यही मूल्यलाई आधार मानेर त्यसपछि त्यहाँको मूल्य कायम गर्ने र त्यसरी नै जाने भन्ने खालको सल्लाह भयो।
जस्तो तपाईँले यो भनिरहँदा इमेज सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपालीको घर जग्गा बेच्दा सबै ठाउँको चाहिँ यो जुन उहाँले अपचलन गरेको रकम भन्ने सबै ठाउँका जुन पीडित छन् उहाँहरूको पैसा बाँडफाँडको लागि पुग्छ त?
अब जस्तो हामीले अहिले राइट नाउको अवस्थामा हामीले उहाँको जग्गाको मूल्याङ्कन गरेर आउँदाखेरि त यति बेला हामीले त्यो सम्भावना देख्दैनौँ। तर कुरो के हो भने देवकुमारजी आफै पनि भन्दै हुनुहुन्छ, देवकुमार नेपाली हिजो उहाँले मेरो 3 अरबको सम्पत्ति हो, यहाँ खर्च भएको 3 अरब भन्नुभएको छ। अब त्यो हिजोको अवस्था हेर्दा हो पनि। जस्तो के भने यहाँलाई हामीलाई अरू धेरै पर नजाऊँ, यहीँ बागलुङ बजारकै कुरा हेऱ्यौँ। बागलुङ बजारको अल्लन चोकमा हिजो उहाँले घडेरी खरिद गर्ने बेलामा साधारणतया त्यहाँ चाहिँ 20 लाख हात पनि हामी किन्न सक्दैनथ्यौँ र त्यहाँ चाहिँ त्यो सम्भावना थिएन। तर उहाँले त किनभनेदेखि 32-33 लाख हात किन्नुभयो हो। त्यस्तै गरेर उहाँले चाहिँ तपाईँको चाहिँ बुर्तिबाङमा कुनै घरलाई चाहिँ 1.5 करोडदेखि 2 करोडसम्म हालेर घर किन्नुभएको छ। त्यसलाई अहिले समाएर ग्राउन्ड बनाएर गार्डन बनाउनु भएको छ। अहिले गार्डनको मूल्य 50-60 लाख पर्छ हो। अहिले हामी घडेरीको मूल्यमा हेर्दा त्यति बेला त 1.5-2 करोड हाल्नुभएको, त्यो हिसाबले उहाँले भनेको हो। त्यो हुँदाखेरि अहिलेको अवस्थामा त्यो मूल्य सम्भावना नै छैन र पर्दा पनि पर्दैन त्यसरी जाँदाखेरि। र यो जुन चाहिँ जोसँग एग्रिमेन्ट भएको छ उहाँहरू अलि ठुलै पार्टी भएकाले देवकुमारका प्रपर्टीहरू हामीलाई चित्त बुझाइसकेपछि उहाँले युज गर्ने छ, देवकुमारले उहाँलाई दिने कुरा छ। हामी बचतकर्ताले चाहिँ अब यो पर्वतको मिना ग्रुप प्राइभेट लिमिटेडबाट हाम्रो बचत बराबरको चलन चल्तीको मूल्यमा लिने, आखिर यो घर जग्गा हो, त्यो लिने हामीले सम्झौता गरेका छौँ। त्यसरी आउँदाखेरि चित्त बुझाउने ठाउँ चाहिँ हुन्छ।
जस्तो यो अन्तिममा तपाईँहरू त यो सङ्घर्ष समिति बनाएर हिँड्नुभयो होइन, जसको परिणाम अहिले देखिरहेको छ, थोरै थोरै भए पनि फिर्ता भएको छ। जस्तो मुद्दा नहालेको विषयमा चाहिँ अब रकम त फिर्ता हुन्छ कि हुँदैन, अब मुद्दा नहालेकोले कति अब देवकुमार फर्किनु भयो भने हामीलाई फेरि दिनु होला भन्ने आशमा पनि हुनुहुन्थ्यो होला। अब मुद्दा नहालेको विषयमा के छ तपाईँहरूको सङ्घर्ष समितिबाट?
अब यो तपाईँले अब धेरै गहिरो प्रश्न सोध्नुभयो र हिजो त अस्तिदेखि मैले निरन्तर रूपमा धेरै उसमा यसको चाहिँ पनि दिइरहेको छु। तपाईँको चाहिँ हिजो इमेज सहकारी संस्था बिग्रियो भनेर भनेपछि हामी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सहकारी रजिस्टर कार्यालय गुहार्न गयौँ। गुहार्न गइसकेपछिबाट उनीहरूले आएर सिल चाहिँ बन्दी गर्नुभयो। सिल गरिसकेपछिबाट चाहिँ इमेज सहकारीमा कस कसको के कति लगानी छ अनि निवेदन दिनुहोस् भनेर उहाँहरूले चाहिँ 3-4 महिनासम्म त्यो निवेदनको लागि आह्वान गर्नु। निवेदनको लागि आह्वान गरिसकेपछि हामीले पनि सर्वसाधारण सबैलाई लाइभ सबैजनालाई जानकारी गऱ्यौँ। तर उहाँहरूले कतिपयले नेग्लिजेन्सी गर्नुभयो, कतिपयले चाहिँ आउँछ कि आउन्न भन्नुभयो, कतिपयले चाहिँ तपाईँ जस्तो अब देवकुमार साथी होलान् भन्नुभयो, कतिपय आदि इत्यादि कारणले अब त्यो अहिले अदालतबाट जे कुरा प्रमाणित भएर मिसिलमा गएर आएको छ त्यसलाई हामीले आधार मानिरहेका छौँ र उहाँहरूको हकमा, अब उहाँहरूको हकमा हामीले बोल्ने ठाउँ के पनि छैन, किनभने उहाँहरूले अल्छी गर्नुभयो, त्यो चाहिँ दिनु भएन, त्यो आफ्नो ठाउँमा रह्यो। र एउटै कुरा मैले निरन्तर आवाज उठाइरहेको छु, यो जुन समस्या समाधान भएपछि जसले मुद्दा दिएर चाहिँ मुद्दाको किनारा लाग्नको लागि आफ्नो चाहिँ बचत फिर्ताको लागि लाग्नु भएको छ, उहाँहरू सबैको बचत फिर्ता भइसकेपछि सहकारीलाई पुनः सञ्चालनमा ल्याउनुपर्छ। सहकारीलाई सञ्चालनमा ल्याएपछि सहकारीको लगानी त सहकारीले उठाउन पाउनुपर्छ, त्यसकारण ती बचतकर्ता पनि त्यहाँनिर चाहिँ समावेश हुन पाउँछन् भन्ने चाहिँ मैले यो सबै काम समाप्त भएपछि त्यसलाई सुरुवात गर्नुपर्छ भन्ने पक्षमै छु।
यस अर्थमा कि तपाईँहरूले को भनेअनुसार उहाँहरूको चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ गाह्रै अवस्था भयो,
चाहिँ सम्भावना छैन,
सम्भावना छैन। अब इमेज पनि फेरि बिउतिने के छ तयारी तपाईँको भनाइअनुसार?
बिउताउनै पर्ने हुन्छ। बिउताउने त्यही भएर हामीले त अलरेडी चाहिँ इमेजको अब विशेष साधारण सभा गराएर नि सकिरहेछौँ, अब अडिट गराएर त्यसको अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
बिउताउन पर्ने देखिएको।
त्यो गऱ्यो भनेदेखि देवकुमारजीलाई पनि सजिलो हुन्छ, आम ती चाहिँ जसले मुद्दा हाल्नुभएको छैन उनीहरूको हकमा पनि सजिलो हुन्छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।